अस्ति अनामनगरमा अर्नी भान्साघर जो हाम्रै साथी उमेश बोहराको साथीको होटेल थियो, त्यहाँ म गएँ। त्यहाँ मेरो कुनै जाने प्लानिङ पनि थिएन र कुनै मान्छेले मलाई त्यहाँ जाने प्लानिङ थियो र थाहा पाएर त्यहाँ बसेको हो भन्यो भने त्यहाँ म जाने प्लानिङ पनि थिएन। अनि न त म त्यहाँ गइराख्छु भन्ने थाहा पाएको हो भने म त्यहाँ विगत 1.5 हप्तादेखि गएको पनि थिएन। अनि त्यतिखेर जतिखेर म गएको थिएँ त्यो प्लानिङ चाहिँ स्ट्यान्ड, म कुनै एउटा साथीको व्रतबन्धमा थिएँ, त्यहाँबाट स्ट्यान्ड 1-2 मिनटमा लिएको प्लानिङ हो। एउटा दाइसँग, उमेश दाइसँग थोरै केही काम थियो, त्यो कामको सिलसिलामा म त्यहाँ पुगेको थिएँ। त्यो 1-2 मिनटभित्र स्ट्यान्डी प्लानिङ गरेर गइरहँदा त्यहाँ ममाथि जुन ढङ्गले प्रहार भएको छ, गाडीमा आएका छन् ती, अब ती बाउन्सर केटाहरू, ठुला ठुला तिग्रा भएका होइन, अलिक गुन्डा जस्ता देखिने मान्छेहरू, ज्यान भएका मान्छेहरू 5 जनाको टोलीमा गाडीमा आएका छन्। गाडीमा आएका 2 जना व्यक्तिहरूको एउटाको हातमा योभन्दा पनि ठुलो काठको त्यो के भन्छ त्यसलाई, ब्याट, चिटपाट भने अर्को ब्याट भन्दा नि त्यो हुन्छ नि, अब त्यो स्टम्पहरू, त्यो 4-5 वटा स्टम्पहरू हुन्छ नि त्यो गोलो गोलो, त्यो यति मोटो थियो, योभन्दा मोटो थियो। एउटाको हातमा त्यो मोटो स्टम्प थियो ब्याट जस्तो, अर्काको हातमा चिरपट थियो। अनि एउटा मान्छे भित्र आयो, हामी त अब सामाजिक मान्छेहरू सबैले चिन्छन् होला भन्ने लाग्छ, आयो हजुर सोम शर्मा हो भन्यो, हो भने तपाईँसँग आउनुहोस् न यसो काम छ भनेर भन्यो। हामी त अब सामाजिक सञ्जालमा सामाजिक क्षेत्रमा काम गर्ने मान्छे, कोही पीडामा पर्नु भयो होला, कोही समस्या पर्नु भयो होला भनेर ठिकै छ नि त, केही समस्या पऱ्यो होला भनेर म गएँ। जब त्यो बाहिरी गेट, दुईवटा गेट छ त्यहाँ, उमेश दाईको त्यो आउने भान्साघरमा हेर्नुभयो भने त्यहाँ दुईवटा गेट छ, भित्री गेटबाट जब बाहिरी गेटबाट आउँदा बित्तिकै त्यो म मेन रोडमा टेक्न के लागेको थिएँ, दुईतिर साइडबाट बसेका दुईवटा केटाहरू यत्र यत्र एउटा चिटपाट र एउटा लौराले सिधै सिधै मेरो टाउकोमा प्रहार गर्न खोजे। यसरी प्रहार गरे कि त्यो मैले सम्झिन्छु, म गाउँमा सानो सानोमा हामी कोदो ठटाउँथ्यौँ नि, त्यो कोदो ठटाउने क्रममा जुन प्रहार हामीले जुन स्पिडमा प्रहार गर्थ्यौँ त्यही स्पिडले त्यो लौरो प्रहार गरेर मेरो सिधै टाउकोमा प्रहार गर्न खोजे। भाग्यवश म आज सबभन्दा धन्यवाद त मेरो यो दाहिने हातलाई दिन्छु। दाहिने हात कतिखेर यहाँ पुग्यो र त्यसले टाउकोमा हुने भएको प्रहारलाई जोगायो र आज यो दाहिने हात घाइते भएको छ, सशक्त भएको छ। मैले आज यति डर लागेको छ कि यो दाहिने हातमा त मेरो हड्डी छ, हड्डी भएको दाहिने हात त यस्तो भएको छ भनेपछि सोच्नुहोस् त, त्यो लौरोको प्रहार मेरो यो टाउकोमा बज्रेको भए के म आज तपाईँको अगाडि यसरी उभिन पाउँथ्यो होला र? के म यो अस्पतालको ओछ्यानमा हुन्थ्यो होला र? सायद म यही पशुपतिको आर्यघाटमा तपाईँहरूले मेरो अन्तिम दृश्य, श्रद्धाञ्जलीको दृश्य, मेरो शरीरमा आगो लागिरहेको दृश्य खिच्नुहुन्थ्यो होला। धन्न धन्न भगवान्ले त मर्न हुँदैन, त देशको लागि बाँच्नुपर्छ, त मर्ने होइन तैँले धेरैलाई मार्नुपर्छ भनेर भगवान्ले आशीर्वाद दिए। जब तपाईँ जस्ता धेरै साथीहरू जसले साँच्चीकै सत्कर्मबाट मनदेखि मलाई एप्रिसिएट गर्नुभयो, माया गर्नुभयो, उहाँ सबैको साथ मिल्यो, सबैको माया मिल्यो र आज भगवान्ले तपाईँको अगाडि मलाई बसालिदिएका छन्, राखिदिएका छन्। म धन्य व्यक्त गर्न चाहन्छु त्यो सबै तमाम व्यक्तिहरू जसको शुभकामना रह्यो। र त्यस पश्चात प्रहार भयो, म भित्र जाँदासम्म पनि प्रहार भइरहेको थियो। धन्न त्यहाँ केही साथीहरू थिए, अरू हाम्रा साथीहरू पनि थिए र ममाथि त्यति धेरै समयसम्म प्रहार हुन सकेन। होइन भने मलाई उनीहरूले त जुन ढङ्गले आक्रामक गरेका थिए, उनीहरूको निजी षड्यन्त्र त सिधै मलाई मार्ने थियो। जब त्यसपछि म अब त्यहाँ घटनाक्रम भयो, उनीहरू सबैजना त्यहाँका होटलका साथीहरूले पट्टिकार गरेपछि उनीहरू भागेछन्। भाग्ने क्रममा त्यहाँ केही घटनाक्रम भएको छ। पहिलो कुरा, उनीहरू 5जना मध्ये जसले एउटा चिरपेटो हातमा लिएको थियो त्यो चिरपेटो त्यहीँ फाल्यो र त्यो सँगसँगै युवा सङ्घको केही समय अगाडिको बाइक र्याली भएको ब्यानर त्यहाँ खसेको छ। म यसमा मलाई थाहा छैन, मलाई यो युवा सङ्घका मान्छेले खसालेको हो या युवा सङ्घलाई फसाउन खसालेको, म यसमा जान्दिनँ, अनुसन्धानको विषय रहन सक्छ। तर मलाई फेरि युवा सङ्घ भन्ने अथवा सरकार पक्ष भन्छु म, सरकार पक्ष युवा सङ्घ पनि हुनसक्छ, काङ्ग्रेसका साथीहरू पनि हुनसक्छन्, अरू पनि हुनसक्छन्। सरकार पक्षसँग मलाई किन शङ्का लाग्यो भन्ने म एकछिनमा जान्छु। अनि ती साथीहरू लखेट्ने क्रममा त्यो गाडीमा उनीहरू फरार भएछन्। फरार भइसके पश्चात प्रहरी आउनुभयो। प्रहरी आएर हामीलाई सिभिल अस्पतालमा लैयो। कति मजाले प्लानबद्ध ढङ्गले हामीलाई यो सबै भइरहेको छ। अनि ल मानिलिउँ, सरकार पक्ष बाहेक अरू मान्छेले, सामान्य साधारण मान्छेले आक्रमण गरेको भए हामीले जब मेरो राजेन्द्र ताम्राकार साथी हुनुहुन्छ, लगायत को को साथीहरू जानुभएको थियो, अरू शिव यादवहरू हुनुहुन्थ्यो, अरू साथीहरू तत्कालै सिंहदरबारको प्रहरी बिटमा गएर मुद्दा हाल्नुभयो। यदि सामान्य मान्छे भइदिएको भए त्यो मान्छेलाई तत्काल प्रहरीले अरेस्ट गर्न सक्थ्यो। मेरो सबभन्दा पहिलो शङ्का त्यो राज्य पक्षबाट फटाइएका मान्छे हुन् भन्ने मेरो पहिलो आधार। सेकेन्ड कुरा, जब हामीलाई सिभिल अस्पतालमा लगियो त्यहाँ हामीलाई ममाथि अब्जर्भेसन भयो, मेरो खुट्टा र हात चलिरहेको थिएन। त्यहाँ सामान्य ढङ्गले चाहिँ त्यहाँ बेड अभाव भएर त्यहाँ बेड मिल्दैन भनेपछि हामी यहाँ समन्वय गरेर केएमसीमा आएको थियौँ। तर त्यहाँबाट अनामनगरमा सिंहदरबारको प्रहरी वृत्तमा के खबर पुगेछ भने उहाँहरूलाई केही पनि भएको छैन, उहाँहरू आफै आफ्नै तरिकाले जानुभएको यो अस्पताल छोडेर भनेर त्यहाँ सिंहदरबार प्रहरीले हाम्रो साथीहरू हिजो बुझ्न जाँदाखेरि चाहिँ त्यो किसिमको प्रतिक्रिया दिएछ। यसको मतलब सिधा सिधा यो हो कि ऊ ममाथि अथवा हामीमाथि भएको आक्रमणप्रति कति पनि चिन्तितै छैन। किन चिन्तित छैन? यदि आक्रमणको मान्छे खोज्न थाल्यो भने सिधै तेर्सिन्छ, सोझो सिधै निशाना कहाँ पुग्छ? राज्य सत्तासँग पुग्छ। होइन भने त उसले राम्रो ढङ्गले सिभिल प्रहरी सिभिल अस्पतालबाट पनि त्यहाँ यस्तो यस्तो रिफरै गरेको कागज छ इभन हामीसँग सिभिल अस्पतालबाट केएमसी अस्पतालमा हामीले रिफर गरेर हामी यहाँ आएका छौँ, यहीँको रेकर्ड हेर्न सक्नुहुन्छ। त्यो भनिरहँदा झुट किन बोलियो? अनि आज 3 दिन भएको छ। 3 दिन पश्चात पनि मैले काठमाडौँ भ्यालीको एसएसपीलाई फोन हाने, एसपीलाई फोन हाने, अनामनगरको डिएसपीलाई फोन हाने, अनुसन्धान चलिरहेको छ। क्या रेडिमेड जवाफ छ, अनुसन्धान चलिरहेको छ। के हो त्यो अनुसन्धान चलिरहेको भनेको? आज एउटा मान्छे अस्पतालमा छ, तपाईँहरूको अनुसन्धान चल्नु भनेको मजाले त्यही सिंहदरबार चौकीभित्र बसेर कुर्सीमा बस्नु मात्रै अनुसन्धान हो। यसर्थ यी जति पनि जे जे देखेका छन् यी आशंकाका बिन्दुहरू, यसले म स्पष्ट यो भन्न चाहन्छु, कि म माथि हामीमाथि भएको आक्रमण राज्यको आक्रमण हो। राज्यले हाम्रो आवाज दमन गर्न चाहन्थ्यो, थुन्न चाहन्थ्यो, रोक्न चाहन्थ्यो, तर्साउन चाहन्थ्यो। तर एउटा कुरा राज्यले के जान्नुपर्छ, के दिमागमा घुसाओस् भने नि, हामी त्यति चान्चुने मान्छे होइनौँ। हामी यो छातीमा गोली खान समेत हिँडेर तयार भएर हिँडेको मान्छे हो। हामी सबैले, हाम्रो अजय सरले आफ्नो श्रीमतीलाई पनि भनिरह आउनु भएको छ, हामी सबैजनाले उहाँ श्रीमतीहरू आमा बुवा भएको आमा बुवालाई श्रीमतीहरूलाई हामी युद्धको मैदानमा जाँदैछौँ, शहीद हुन पनि सक्छौँ नहुन पनि सक्छौँ भनेर हिँडेको योद्धालाई सामान्य लाठी हानेर, सामान्य ब्याट हानेर तर्सिन्छन् होला, सडक सुनसान हुन्छ होला, तिम्रा विरुद्धका आवाज चुपचाप लाग्छन् होला। अनि सोम शर्मा जस्ता पात्रहरू, हामी सबैजना पात्रहरू घरभित्र चुक्कुल्लाएर बेडमा सुत्छौँ होला भन्ने जुन सङ्कल्प, जुन एउटा भ्रम पालेको छ सरकारले, म यहीँबाट भन्छु, म केही दिनमा, मलाई भगवान्ले, मलाई विश्वास छ भगवान्प्रति, किन म भगवान् मान्छु, चाँडै नै यो मेरो स्वास्थ्य अवस्था निको हुनेछ र पहिलेको भन्दा झन् सशक्त ढङ्गले हामीलाई देख्न पाउनुहुन्छ सडकमा। कस कसले मार्ने हो, कस कसले हान्ने हो, के के गर्ने हो, तयार भएर बसे हुन्छ राज्यपक्ष। अब हामी एक चुप लाग्दैनौँ, दुई चुप लाग्दैनौँ, तीन चुप लाग्दैनौँ। अर्को कुरा तपाईँलाई लाग्छ होला हामी अभियन्ताहरू एक्ला एक्लै छन्, त्यही भएर यिनीहरूलाई एउटा कुट्यो भने अर्को बोल्दैनन्। देखाउँछौँ यो आज एकता, यो त सामान्य यहाँ सानो हल भएको हुनाले अस्पतालको प्रशासनले गरेको अनुरोध त यहाँ अलिक भिडभाड नहुने नगरौँ भन्ने हिसाबले हामीले यहाँको सुरक्षा संवेदनशीलतालाई राखेर मात्रै हामी केही गरेका छैनौँ। यो देशमा चाह्यौँ भने तिमीहरूले निकालेका जुलुसभन्दा कैयौँ ठुला जुलुसहरू स्वतन्त्र नागरिकको पक्षमा निकाल्ने हैसियत राखेर हिँडेका छौँ। यसर्थ न एउटा कुरा के ठानोस् भने सरकारले हामी एक्लै छैनौँ। आज मलाई चोटपटक लागिरहँदा, मलाई हानिरहँदा हेमराजजीले मलाई चोटपटक लागेको हो भन्नुभएको छ, अजयजीले, विजयजीले अथवा सबै साथीहरू जो जो साथीहरू हुनुहुन्छ र बब्लुजीहरू हुनुहुन्छ, सबै साथीहरू नाम लिन सम्भव नहोला र देशैभरि रहेका सबै स्वतन्त्र साथीहरूले यो प्रहार तमाथि भएको प्रहार होइन, तपाईँमाथि भएको प्रहार होइन, यो हामी सबै सिङ्गो नेपाली नागरिक जो नेपाललाई माया गर्छौँ, जो देश हाँसेको हेर्न चाहन्छ, ती सबैमाथि भएको प्रहार हो। यसको विरुद्ध हामी उठ्छौँ, तपाईँ अगाडि बढ्नुहोस् भनेर उहाँले जुन मनोबल दिनुभएको छ यसले पनि प्रश्न पार्छ। हामी एक्लो छैनौँ, न हिजो थियौँ, न आज छौँ, न भोलि हुनेछौँ। सरकारले जीवनमा पनि कहिल्यै दमन नगरोस्। र म अर्को तपाईँको कुरा राख्छु। म अन्तिममा सरकारलाई लाग्छ होला यसै गरी दमन गरेर तिमीहरूले सत्ता टिकाइराख्छौ, संसारका हरेक इतिहास हेर र तिमीले पनि आफ्नै इतिहास फर्केर हेर। 62 63को तिमीले सुरुवाती चरणमा 7 दलबाट आन्दोलन गरेका आन्दोलनहरू केवल 7-8 जनाका मान्छेबाट सुरुवात भएका थिए। हामी त तिम्रो विरुद्धमा सुरुमै हजारौँ मास लिएर आएका छौँ। तिम्रो आन्दोलन पनि हिजोले 52देखि 62 10 वर्ष लागेको थियो, हामी त भर्खरै एक वर्षमा टिकिरहेका छौँ। भनेपछि कुन अवस्थामा पुग्ला हाम्रो नेतृत्वको आन्दोलन, आम नागरिकको आन्दोलन? यसको लेखाजोखा गरेर हेक्का राख्न अनुरोध गर्न चाहन्छु। र आम नागरिकमाथि तर्साउने, झम्टने र कुट्दे भनेर आदेश दिने केपी ओलीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु, तिम्रो आदेशले गर्दा नै आज जुन ममाथि आक्रमण, एउटा मान्छे मार्ने किसिमको आक्रमण भएको छ, सबभन्दा पहिलो र प्रमुख मतियार कोही हो भने यो देशको प्रधानमन्त्री हो, केपी ओली हुन्। किनकि केही समय अगाडि उनले ठाडो भाषामा पत्रकार सम्मेलनमा हाम्रो विरुद्धमा बोल्ने मान्छे सबलाई अट्याक गर भन्नुभएको छ। यसर्थ मेरो उजुरी केपी ओलीप्रति पनि हुनेछ। हुन त प्रहरीले लिँदैन थाहा छ, तर म कोसिस गर्नेछु। र अन्तमा हामी आन्दोलन मात्रै होइन, हामीमाथि आक्रमण भएका ती आक्रमणकारीहरूलाई छिटोभन्दा छिटो राज्य सत्ताले समातेर ल्याओस् भन्ने चाहना चाहिँ राख्छु। तर मलाई 0.01 पनि विश्वास छैन कि उनीहरू समात्छ भन्ने कुरा, समात्दै समात्दैन। यसर्थ यस्तो अवस्था रहिराख्यो भने भोलि बिहान हरेक नागरिकहरू दिनदिनै कुटिन सक्छन्, मरिन सक्छन्। हामी सबै नागरिक जो देशलाई माया गर्छौँ, राष्ट्रभक्ति छौँ, सबैजना अकालमा मरिन सक्छ। यसर्थ त्यो मरिनु भन्ने सबै समग्र तमाम मिडियाकर्मी साथीहरूलाई म धेरै आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको माध्यमबाटै र तपाईँहरूको मार्फत नै ती समस्त साथीहरू जो न्यायप्रेमी हुनुहुन्छ, जो देशलाई माया गर्नुहुन्छ र जो आज म यो हस्पिटलमा बसिरहँदा उहाँले शीघ्र स्वास्थ्य लाभको कामना गरिरहनु भएको छ, सायद उहाँहरूकै कामनाले गर्दा आज 2 दिनमै र अस्पतालको कर्मचारीहरूको, अस्पतालको प्रशासनको एकदमै राम्रो समन्वयकारी भूमिकाले गर्दा आज 2 दिनमै म तपाईँको अगाडि यसरी बोलेर बस्न सक्ने भएको छु। यसर्थ यो सबैभन्दा पहिला म तपाईँहरूलाई जो जो क्यामेराम्यान हुनुहुन्छ, जो जो साथीहरू हुनुहुन्छ, मिडियाहरू हुनुहुन्छ र जो जो सञ्जालमा अथवा विभिन्न माध्यमबाट शुभकामना दिनुभएको छ, उहाँ सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। म सबैभन्दा पहिला एउटा प्रश्नबाट सुरुवात गर्न चाहन्छु। मलाई लाग्थ्यो यो देशमा साँच्चीकै लोकतन्त्र छ भन्ने लाग्थ्यो, मलाई गणतन्त्र छ भन्ने लाग्थ्यो। मैले बुझेअनुसार, मैले अध्ययन गरे अनुसार लोकतन्त्र गणतन्त्रमा त आफ्ना विचारहरू प्रष्ट ढङ्गले राख्न पाइन्छ, आफ्ना नेताहरूले गलत गरिरहेको सन्दर्भमा मजाले विरोध गर्न पाइन्छ, उनीहरूको खबरदारी गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ। यही आलोचना गर्न पाइन्छ भनेर नै हिजो यी नेताहरू अहिले जो जो सत्तामा छन् यिनीहरूले गणतन्त्र ल्याएको हो भनेर हुङ्कार गरिरहेका छन्। आज तपाईँहरूले मलाई जे अवस्था देख्नु भएको छ नि, यो अवस्था लोकतन्त्रमा भएको अवस्था हो भनेको मतलब चाहिँ के यो लोकतन्त्रमा बोल्न पाउँदो रहेछन् त जनताहरू? के यो लोकतन्त्रमा आम नागरिकले आफ्ना नेताहरूले गरेका गलत कुकर्मको विरोध गर्न पाउँदो रहेछन् त? यसको जवाफ अब कसले दिन्छ? जसले गणतन्त्र सुधार्छु भनेको छ, गणतन्त्रको रक्षा गर्छु भनेको छ, लोकतन्त्रको रक्षा गर्छु भनेको छ, आओस् यो टेबलमा आओस् र मलाई त्यसको जवाफ दियोस्, मेरो प्रश्नको जवाफ दियोस्। तिम्रो लोकतन्त्रमा के पायौँ हामीले? तिम्रो गणतन्त्रमा के पायौँ हामीले? हामी जनताको तन्त्र चाहन्छौँ यो भनिरहँदा फेरि म अरू कुनै तन्त्रको पक्ष विपक्ष गर्न खोजिरहेको होइन। हामी वास्तवमा लोकतन्त्र चाहन्छौँ, तर अहिले जे भइरहेको छ यो लोकतन्त्र गलत भइरहेको छ। मेरो सेकेन्ड मेरो विषय चाहिँ हामीले पटक पटक सडकबाट भनिरहेका थियौँ। हिजो रवि लामिछानेलाई जेल हाल्दा पनि भनेका थियौँ, हिजो हर्क साम्पाङमाथि प्रहार हुँदा पनि भनेका थियौँ, हिजो कुलमान घिसिङलाई गलत त्याएर निकाल्दा पनि भनेका थियौँ र हिजो बालेन शाहलाई विभिन्न ढङ्गले एक्ल्याउँदा पनि भनिरहेका थियौँ। हेर बालेन, गोपी, हर्क, कुलमान, आज यो तिमीलाई परेको छ, भोलि अरूलाई पर्न सक्छ। र अनि मैले साथीहरूलाई पनि भन्थेँ, आज बालेनलाई पर्यो भनेर हर्कहरू अथवा हर्कलाई पर्यो भनेर रविहरू र रविलाई पर्यो भनेर कुलमानहरू र उनीहरूलाई पर्यो भनेर हामी जस्ता स्वतन्त्र नागरिकहरू चुपचाप लागेर बस्ने अवस्था छैन। यहाँ बुढी त मरेको हो, तर काल पल्केको कुरालाई हामीले भुल्नु हुँदैन। आज हामीले हिजो जस जसमाथि प्रहार भएको थियो त्यो श्रृङ्खलाबद्ध ढङ्गले आज हामी स्वतन्त्र मान्छेहरूमाथि जो सडकमा सबभन्दा बेसी आवाज राखिरहेका छन्, यो सरकार चाहन्छ के मात्रै भने आफ्ना जो प्रतिस्पर्धी हुन्, आफ्ना जो विरोधी हुन् उनीहरू तह लागुन्। बालेन विरोधी थियो, तह लाग्ने लगाउँदैछन्, रवि विरोधी थियो जेल हालिसके, कुलमान विरोधी थियो उनलाई निकालिसके, हर्कहरूलाई गोपीलाई पनि त्यही किसिमको कुरा झरा पार्दैछ। अनि उनीहरूको पक्षमा र सरकारको विपक्षमा सबैभन्दा खरो आवाज लिएर को उठेको छ सडकमा अहिले? हामी यिनै पात्रहरू होइनौँ, यिनै स्वतन्त्र नागरिक होइन। अनि आज हामीलाई प्रहार, म सुरुवातदेखि भन्छु मलाई प्रहार भएको होइन, म यो मलाई प्रहार भएको भन्ने शब्द नै निकाल्दिनँ। यो हामीलाई भएको प्रहारले सरकारले के मात्र देखाउन खोजेको छ भने अब चुप लाग तिमीहरू, हाम्रो विरुद्धमा सडकमा आउने कोसिस पनि नगर। हामीले चाहे रविलाई सक्याउँ, चाहे बालेनलाई सक्याउँ, चाहे कुलमानलाई सक्याउँ, चाहे राम्रा राम्रा गर्ने मान्छे सबैलाई सक्याइदेऊ, सडक खाली हुनु पर्यो। केपी ओलीको विरोध हुनै भएन, दीपक खड्काको विरोध हुनै भएन। अनि हामीलाई कुटेर सरकारले जो मान्छे आउन चाहन्छ सडकमा, जो जो यो सरकारको विरोध गर्न चाहन्छ त्यो व्यक्तिहरूलाई तर्साउन खोजिरहेको छ। आज म अब यसपछि म घटनाक्रममा जान चाहन्छु। यो घटनाक्रमले मलाई यति धेरै झस्काएको छ कि म केही पुष्टिहरू यहाँ भएका छन्, म केही तपाईँलाई यहाँ प्रमाणसहित राख्न चाहन्छु। र अगाडि नै आउनुहोस् सबै नागरिक हो, यो मैले आह्वान गरेको छैन, यो हामीले आह्वान गरेका छैनौँ। तपाईँहरू लिडिङ गर्नुहोस्, जो जो आउनुहुन्छ आउनुहोस्। देशभक्त, राष्ट्रभक्त, देशलाई माया गर्ने, यो कुशासनलाई अन्त्य गर्ने, यो भ्रष्टहरूको पत्ता साफ गर्ने व्यक्तिहरू जो जो आउनुहुन्छ, म ज्यान दिएर लाग्न तयार छु, आउनुहोस्। यो अहिलेको सर्वसत्तावादी चरित्र जसले नागरिकलाई मार्न उद्दत छ, कुट्न उद्दत छ, हेप्न उद्दत छ, रुवाउन उद्दत छ, देशबाट लखेट्न उद्दत छ, यिनीहरूको जरो उखलौँ। त्यस पश्चात मात्र हामी नागरिकहरू सुख र शान्तिको सासले देशमा सधैँभरि बाँच्न पाउँछौँ, बस्न पाउँछौँ। म यति भन्न चाहन्छु।